3 लाख कसरी 3 लाख रुपियाँ तोला भइसक्यो होला। अब यी लसुन पनि फलेन यसपालि, प्याजको माला 3 लारी एक। मेरो मम्मी, मेरो मम्मी त आउ गर्यो हो, अँ हो, आउ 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 गर्यो आमुई हो र। अनि तिमी नडरा कि राम्री है आप त। आयो यहाँ चाहिँ हाम्रो बुवा बजै घर बन्दैछ नि त, नयाँ घर। अनि यहाँ चाहिँ हाम्रो बुवा मम्मी पनि आउनु भएको छ आज सघाउनलाई। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज चाहिँ मैले बिहान बिहानैको समय भ्लग बनाएको छु। न्यू डे न्यू भ्लग, नयाँ कुराको साथ फेरि पनि म सुरु भइसकेको छु, तपाईँहरूमा आइसकेको छु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू, हामी पनि एकदम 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 ठिक छौँ। है, धेरै माया साथ सपोर्टको लागि thank you so much फेरि पनि होइन। अनि आज चाहिँ म यी परवल गोड्न आएको छु, देख्न सक्नुहुन्छ। मम्मीहरू चाहिँ माथि जानुभएको छ, बुवा र मम्मी चाहिँ हाम्रो चाहिँ माथि पनि रोपेको छ नि त, त्यता जानुभएको छ। म चाहिँ यहाँ गोड्दै भर्खरै आएको, नानीहरू सुतिरहेछन् र एकछिन गोड्नु पऱ्यो भनेर आएको। के गर्नु साथीहरू, अब एक एकवटा पेसा गर्नै पर्छ होइन। हाम्रोतिर चाहिँ यो परवल र अब पडर परवल जे भन्नुहुन्छ होइन, हामी चाहिँ पडर पनि भन्छौँ परवल पनि भन्छौँ, अब आफ्नो ठाउँ अनुसार। यहाँ चाहिँ खै परवल कि पडर के पडर भन्नुहुन्छ क्या अरे, पडर कि परवल के भन्नुहुन्छ, म चाहिँ परवल भन्छु, पडरै भन्छन् होइन। अनि त्यहाँबाट कति महँगो छ क्या अहिले चाहिँ 160, 180, 200सम्म मात्रै पनि हुन्छ फर्स्ट फर्स्टमा चाहिँ किलोको। अनि हाम्रो चाहिँ अब भर्खर लत्ती छापेको नि त, अनि राम्रोसँग फलेकै छैन। यस्तो हुन्छ परवल चाहिँ, यस्तो खालको हुन्छ क्या। यतातिर चाहिँ खेती नै यही हुन्छ क्या, बाह्रै मास। अब बाह्रै मास भन्दा नि यसको सिजनमा फल्छ फल्न चाहिँ, तर गोडमेड अनि त्यहाँबाट स्याउला छाप्न चाहिँ अब काम गरिरहनुपर्छ नि, त्यसलाई गोडिदिइरहनुपर्छ, अब लत्तीहरू जाने औषधिहरू हाल्नुपर्छ होइन। अब जसलाई पनि त मिहिनेत गरेर फल्छ होइन। अब जस्तै धान रोप्दा पनि त त्यसलाई गोड्नु पऱ्यो, रोप्नु पऱ्यो, झार्नु पऱ्यो होइन, कति काम हुन्छ, त्यस्तै हो यो पनि। अनि म चाहिँ गोड्दैछु, हिजो हामीले अलिकति यता गोड्यौँ तिन। फेरि पनि साथीहरू म आज बाख्रा हेर्न आइसकेको छु बिहान बिहानै। अनि मेरो ब्याकग्राउन्ड म्युजिक सुन्नुभयो होला, एफएम बजिरहेको छ यहाँ चाहिँ। अनि अब तपाईँहरूकोतिर चाहिँ अब एफएम छ कि छैन, यहाँ फुपूहरूको घरमा छ क्या, यो गाउँमा एउटा मात्रै छ, अनि बजिरहन्छ क्या त्यो बाटो हिँड्दा पनि जहिले पनि। अनि हाम्रो मान्छेमा पनि आउनु भएको बाख्रा चराउन। तपाईँको मोड छ छैन भ्लगमा बोल्ने, यति कुरा भन्नु मोड छ? यो कतिखेर जानुपर्छ नानीसित आज पछि निक्लिँदाखेरि त माइली आन्टी त गइ पो सक्नुभयो अरे।
खै मलाई पेट दुखिरहेको छ कि
अनि हिजो चाहिँ आन्टीको एनिभर्सरी थियो, चटपटे पार्टी खायो, एकदम रमाइलो भयो होइन। अनि हाम्रो माइली छेमा छेउमै हुनुहुन्छ, घरिघरि आउनुहुन्छ, घरिघरि गाली गर्नुहुन्छ, के के कुरामा घर माया पनि गर्नुहुन्छ है फेरि।
गाली गर्ने मान्छे माया पनि गर्छन् है। कान्छी बुहारी पनि हिँड्ने क्या पाइने।
दिदीसँग आमा छोरा पनि आएछन्। खोइ हाम्रो चाहिँ बजै घर यहाँ माथिल्लो घर छ नि त, अनि जहिले पनि क्या हरर कुद्दै एक्लै पनि आउँछ नानी, आएर थपक्क बस्नु छ, रुँदाखेरि थपक्क बजै जानुभयो भने बजैसँगै जानु छ, त्यो घर नजिकै भएर होला है, माया गर्नुहुन्छ नि त धेरै, अनि त्यही भएर जतिखेर पनि यहीँ हुन्छ नानीहरू।
खै
अनि अघि आइसक्यो परै, अनि कृष्ण पनि आउँदैछ। अनि हाम्रो बाख्रातिर चरिरहेको साथीहरू, के गर्नु गाउँले जिन्दगी भएपछि जति पढी लेखी गरे पनि के गर्नु, ए पछि गएर घाँस दाउरै गर्नुपर्ने रहेछ।
पहिला
अब बरु पहिलादेखि नै घाँस दाउरा गरे भए त जे होस् अब जे पर्फेक्ट त हुन्थ्यो होइन, घाँस काट्न पनि छिटो छिटो जानिन्थ्यो होला, दाउरा पनि छिटो छिटो जानिन्थ्यो होला। त्यतिखेर चाहिँ खुब पढी लेख्ने भइयो, काम नगर्ने।
पढी नलेखी गऱ्यो भने काम छैन नानी हो।
अब तपाईँ त अब पढ्नु भएको, हाम्रो मम्मी त त्यति नपढ्नु भएको, आफ्नो नाम लेख्न आइहाल्छ, नेपाली पढ्न आइहाल्छ, त्यति भए भइगयो नि। हामी पढ लेखे गरेको थोडी न अहिले इङ्ग्लिस पढेर बोल्न हामीलाई पनि कहाँ आउँछ र, त्यही त हो नि होइन भन्नु त।
त्यस्तो
हो,
पढेर पनि काम छैन तिमीले भन्नु।
त्योभन्दा बरु सिप सिक्नुपर्ने, त्यतिखेर दिमागमा किरा परिहाल्यो त। पार्वती दिदी, अरे वाह कितना है राम्री है आप त। आयो यहाँ चाहिँ हाम्रो बुवा बजै घर बन्दैछ नि त, नयाँ घर। अनि यहाँ चाहिँ हाम्रो बुवा मम्मी पनि आउनु भएको छ आज सघाउनलाई। कल्पना दिदी।
हजुर।
के गर्दै हुनुहुन्छ? ताली दिँदै होइन? ताली मम्मी कान्छा भाइलाई चाहिँ सुताएर अनि मम्मीसँग काम सघाएको। लिप घस गरेपछि राम्रो देख्छ है। ढोका चाहिँ लगाइसक्नु भएछ। हाम्रो बुवा चाहिँ माथि छाउँदै हुनुहुन्छ। दिदीहरू सघाउन आउनु भएको सबैजना। ओए कहाँ गएको तिमी चाहिँ? हिँड घर जाऊ। आमा खोइ घर जाऊँ, घर आऊ। अब झन्डै आफै लडिन। आऊ घर जाऊ। सानो यहाँ म लगाइदिन्छु, आऊ त चप्पल। आऊ ल आऊ। बनाउँदै हुनुहुन्छ। हेर्नु न साथीहरू, आऊ छोरी घर जाउँ। म चाहिँदैन बरु जहाँसुकै जाउँ, उसलाई मतलब छैन। सुत्ने बेला चाहिँ खोज्छ, नभए आऊ छोरी घर जाउँ।
नजाने मामुसँग मामुले लानु
खोइ सुत्ने बेला चाहिँ मान्दिनँ, अरू त म चाहिँदैन। आऊ आऊ घर जाउँ। कुट्नलाई चाहिँ किन आउनु त म बाटोमा? मेरो मम्मी, मेरो मम्मी, तिमी जाऊ। मेरो मम्मी,
हो।
मेरो मम्मी, मेरो मम्मी। त बाँदरलाई बसाइ त। लो मेरो मम्मी कुटौँला भनेको होला होइन?
त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन।
ल फटाइने पखा है त। म त जान्छु, फ्रुटी खान्छु। बाई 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 छोरी।
त्यो त भन्नुहुन्छ त मामुलाई।
म गएको लु, तिमी बस है, गएको म, तिमीलाई म नचाहिने रहेछ। Bye bye bye. ए करागी मलाई चाहिँदैन, म मम्मी भएपछि पुग्छ।
कराएको छु।
घर जाऊ न त, आऊ आऊ घर जाऊ। यहाँ थियो बज्यैहरूको घर चाहिँ, अनि यहाँको घर भत्काएर चाहिँ उहाँ बनाउनु भएको छ क्या। यहाँ रोड छेउमा थियो नि त, रोड छेउमा। अनि अब पुरानो पनि भइसक्यो भनेर उता नयाँ घर बनाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ अब प्याज उखाल्ने बेला भइसक्यो नि त। अनि त्यहाँबाट यता दुइटा नानीहरू चाहिँ खेल्दैछन् दुइटा कुकुरसँग। अनि दिपिसा म्याम चाहिँ प्याज उखाल्दै हुनुहुन्छ। यति भइसक्यो,
यति भएपछि हाम्रो यो बल सप्रेको रहेछ।
राम्रो ठुल्ठुलो छ होइन? हजुर अँ कति धेरै हुन्छ नि होइन? यतिमा यति भयो भने चाहिँ कति हो नि, 1 किलो 2 किलो जति निक्लिन्छ। अनि
कति ठुल्ठुलो पनि छ क्या, अझ यो पान नपरेको भए हुन्थ्यो कि ट्याप्प।
यहाँ पनि खाली थियो नि त पुरै, हामीले आलु रोपेको थियौँ नि त यहाँ। अनि आलु बारीमा पुरै खाली थियो, रोप्ने भन्दै थियो, त्यत्तिकै पो भएछ है यता चाहिँ।
बिर्स्यो नि। अब यसको चप बनाएर खानुपर्छ ल साथीहरू।
पत्ताको प्याजको पत्ताको चप खाने ल, नरिसाउनु ल। ए साथी यो ल भनेकोले अस्ति नै हाम्रो लक्ष्मी मरि मरि हाँस्दै थिए दिपिसा दिदीले। ए राम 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 कृष्ण भाग भाग न भाग। ल हेर अपुई बाघको बच्चा जस्तो पो रहेछ यिनीहरू त। हेर्नु त माउ आएको फेरि। राम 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 राम
झगडा नगर भन्नु।
राम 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 है छोरी, राम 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 राम। यो कृष्ण के को डराउँथ्यो मम्मी? अरू बेला चाहिँ पोको पर्थ्यो, अहिले त लौरो लिएर आउँछ कुट्नलाई। अरू दिदी बरु भागेर कहाँ पुग्यो? छोडो छोडो नगर, छोडिदेऊ छोडिदेऊ, डराएर भाग।
के भन्नुभएको ल भन्नु?
ए अस्ति त तिमीले त्यो प्राङ्क गर्दाखेरि लक्ष्मी बहिनी तिम्रो माया लाग्यो कमेन्ट गर ल गरेको थियो नि कसरी। अनि दिपिसा दिदीले त कसरी भन्नुभएको रहेछ भनेर हाँस्थेँ क्या। अनि यता चाहिँ मम्मीले उखाल्दै हुनुहुन्छ, म चाहिँ उखाल्दिनँ, मलाई चाहिँ मम्मीले भिडियो बनाऊ तिमी भन्नुभएको। यत्रो यत्रो प्याज फलायो भए चाहिँ हुन्थ्यो। ए मम्मी पानी पऱ्यो नि त, हेर्नु त कुन छ पो क्या अरे। मम्मी तपाईँ पनि ऊ बजेल जस्तो गरेर बाट्नु न, तपाईँलाई आउँदैन? त्यसरी बाटेर राख्नु न, आए पनि
मम्मीले त लक्ष्मी यसो गरिराख्नु भएको थियो र टुप्पा चुड्क्यो।
बाटेर होइन कस्तो राम्रो देखिने क्या। माथि बजेलले सबै वरिपरि बाट्नु भयो, यसरी बाटेपछि अनि यो पनि सुक्ने र पत्ता अनि राम्रो पनि देखिने क्या। यति भए साथीहरू ल प्याज तपाईँहरूकोतिर कतिको फल हो कमेन्ट गर्नु होला, यसो चाहिन्छ भने भन्नु होला, हामी पठाइदिन्छौँ तपाईँहरूलाई। अनि मम्मीले के भन्नुहुन्छ बोल्नलाई त राम राम भनेर। आयो कृष्ण के गर्यो त्यसले? How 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 गर्यो हो? अँ हो, how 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 गर्यो आमुई हो र।
अनि तिमी नडरा कि? अँ छोरी राम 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 भन त सानो, कस्तो मजाले राम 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 भन्छ। बाबु खै
काँच काँचो पकाउनु।
एउटा पनि पाकेको छैन?
भुट्सामा
अलि आधी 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 जस्तो यता पाएछ नि, यता कहाँ चाहिँ यतातिर कहाँ छ नि त।
पहेँलै खा त। खै यो पाक्यो त।
भोलि चाहिँ मजाले फ्याक्कै हुन्छ।
यसो गरेर उठिहाल्छ।
प्याज लसुन पो भनेको।
हामी दाजु यसो त बढ्छ नि।
अँ बढ्छ।
पानी आयो कुन्ने हो कि
रोपिदिनुपर्छ क्या।
छोरी कुट्ने, बाउ ठोके अङ्कल फकाउने, बिचरा सौरा। त्यही भएर त सौरा बाउ नै भन्दैन। बुइनीले कुटी
म भोलि पर्सि पिट्छु ल यसलाई। ल
कुची छ नि त बुइनी। ल अरे राम्रो यता हेर त सौरा। आमै बुइनीले कुटी। बाबाले चक्लेट ल्याएपछि नदेऊला बुइनीलाई। अब यो बुइनीको माया लाग्दैन।
बुढीले खोसेर खाइदिएला बरु।
अब फड्को। अब के भन्छ दादाले ए आन्टी यहाँ त बोकेको ल्याऊ। चप्पल चोरी। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो मम्मीले चाहिँ प्याज बाट्नु भएको हो। कस्तो राम्रो यसरी बाटेर राख्यो भने चाहिँ राम्रो हुने क्या, कति राम्रो देखिँदो रहेछ नि।
कति राम्री देखिँदो रहेछ।
हो कान्छी बुवाले छानेर दिने, मम्मी बाट्नु हुने, अनि जेठी बुवाले चाहिँ भिडियो बनाउने। अनि तिमी चाहिँ के गर्ने कृष्ण? अँ तिमी त जतिखेर पनि अँ।
ए तोडेर दुख्छ।
अनि उहाँ हाम्रो अङ्कललाई चाहिँ बिच्छी खजुरोले खाइदिएछ आज। हाम्रो साउजी अङ्कल हुनुहुन्छ, आँपमा दबाई हाल्न आउनु भएको थियो होला होइन? हिजो हाल्नु भयो भने तपाईँले दबाई कि अस्तिको दिन
आँप त सबै झऱ्यो होला है। अचार
घाँस काट्न जानुभएको थियो होला,
हाल्ने आँप टिप्यौ तिमीले?
हजुर मैले त त्यतिकै
अचार हाल्ने
खजुरोले खाइदिएछ।
हाम्रो पनि थियो होला, हेर्नै गएको छैन।
हेर्नु न उता म बुवाले औषधि लगाइदिँदै हुनु।
त्यो लानुभयो त आँप टिपेर लानुभयो।
लगिसक्यो कहिले
अङ्कलले हिजै लानुभएको आँप टिपेर हामीलाई पनि राखिदिने अङ्कल भन्नु।
अहिले पनि त्यही टिपिराखेको थियो क्या उता यहाँ। अनि घाँस पनि अलि काट्यो, घाँस काटेर त्यो आफै उठाइराखेको थियो, टिपिराखेको थियो।
हाम्रो बारीमा पो खाएको?
अनि उहाँ
होइन बारीमा अरे क्या।
ए उहाँ तल हाम्रो बारीमा।
हाम्रो बारेमा कहिले पनि खाँदैन।
अँ अस्ति दादाले जोत्दाखेरि खुट्टाले मार्नु भएको बिच्छी, त्यो जोत्दाखेरि हाम्रो त अनि त्यो ऊ जोतेको पनि थिएन नि त, गाडी मात्रै फाट्थ्यो। अनि यसपालि उसले जोतेको
यो नहुँदा कस्तो धेरै भयो, कस्तो लाग्छ,
ए बाबु
धेरै होला, यो अलिबारमा सकिन्छ खाँदा खाँदा, दिनमा दुईवटा तिनवटा खाइन्छ।
कस्तो गनाउँछ।
के प्याज? यसको स्मेलै यस्तै हो नि।
चटपटेमा त गर्दै खानु
प्याज चाहिँ खान्छ।
अहिले यसै
चटपटीमा प्याज हाल्दै मिठो हुन्छ नि त, प्याज बिना चटपटी मिठो हुँदैन।
हुँदैन। नजा सौरभ, ए सौरभ
फोर
अनियन एनिवन एनिवान जे भने पनि हुन्छ यसलाई।
यता आइज।
कस्तो।
हाम्रो चाहिँ मम्मीले बाटिसक्नुभयो। यो आँटा तपाईँहरूको माइतीतिर के भन्छ तारा आन्टी?
सरिफा।
सरिफा भन्दो रहेछ होइन?
सरिफा अर्कै हुन्छ नि।
सरिफा होइन, आँटा चाहिँ अर्कै हुन्छ भन्दो रहेछ। मैले एउटा भिडियो हालेको सबैजनाले सरिफा अनि रामफल पनि भन्दो रहेछ नि यसलाई, होइन मम्मी?
खै म त सरिफा नै भन्छु।
रामफल पनि भन्नुहुँदो रहेछ क्या
पाहाडतिर त आँटै भन्छन्।
त्यहाँ ऊ बजेहरूको त्यो घर पछाडि पनि छ त, यतापट्टि सरिफा।
सरिफा।
त्यहाँ सरिफा त्यहाँ बजेहरूको घर यता पछाडि त्यो ऊ बाटो जाउँ, त्यहाँ त्यो उसको घर जाने बाटो यतापट्टि
के अरे देखि छ
सरिफा कस्तो हुन्छ, आँटा कस्तो हुन्छ?
आँटा यस्तो हुन्छ, सरिफा त्यहाँ थोप्ला थोप्ला त्यो अर्को फरक फरक छुटिँदैन।
ए यस्तोमा थोप्ला भएको
अँ छुटिँदैन, त्यस्तोलाई सरिफा भन्छ।
ऊ के मैले हालेको थिएँ एउटा भिडियो, अनि
बेग्लै हो यो।
अँ
ए त्यो मसिनो हो, यो ठुलो हो।
त्यहाँ बजेहरूकोमा पनि छ सरिफा।
त्यो मसिनो फल छ, यो ठुलो फल छ क्या।
हो क्या? मैले आँटा भनेर त्यही त खाएको, बुवाले त्यही टिपेर दिनुभएको।
यो प्याज पनि कुनै यत्रो दाना कुनै सानो हुँदैन, त्यस्तै हो। त्योहरू पनि त्यो ठुल्ठुलो हुनेको त्यो नसा तन्केर
मैले अस्ति एउटा भिडियो हालेको थिएँ नि त, अनि त्यसमा सबैजनाले भन्नुभएको रहेछ क्या, तपाईँहरू गाउँतिर त आँटा भन्नुहुँदो रहेछ, हाम्रोतिर त सरिफा भन्छ अनि रामफल भन्छ भनेर भन्नुहुन्थ्यो क्या। अनि
अनि पाहाडतिर आँटा भन्छन्, त्यो आफ्नो गाउँ अनुसारको नाम हुन्छ।
आँटा भन्छ होइन, अनि फेरि यता पनि आँटै भन्छन् होइन?
अँ म अनि सरिफा नै भनेको, यस्तै हुन्छ क्या
अँ यही होला, अब ठाउँ अनुसार नाम फरक होला क्या, हुन चाहिँ यही होला। अब कुनै गाउँमा के कुनै गाउँमा के भन्छ नि त्यस्तै होला।
सरिफा। अनि मलाई चाहिँ उयो त्यो दिदी बर्डर हुन्छ नि।
सक्नुहुन्छ साथीहरू हाम्रो लुक्स।
भाउजू र बुढीलाई स्वागत गरेको।
वा दिउँसो यसो गर न, पोज पनि हाल्नु न यसो गरेर। या अबि या देख्न सक्नुहुन्छ पोजी।
अस्ति सुनको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो नि, अहिले हेर्नु न यत्रो यति उयो छ।
साथीहरू के गर्नु, सुन किन्न सकिँदैन, के अरे 3 लाख कसरी 3 लाख रुपियाँ तोला भइसक्यो होला।
190 तोला 190 तोला।
अब यी लसुन पनि फलेन, यसपालि प्याजको माला तिलहरी हेर्नु, यी ल ल परेका यत्र यत्र दाना।
9 गेडी हौ, 9 गेडी।
ए 9 गेडी हो त, 9 गेडी टुक टुक यत्र यत्र दाना भएको।
90 तोला।
बिम्सा चाहिँ नलाउने
108 गेडी भयो नि बरु।
ए अँ 108 गेडी हो।
लुगा त। ए
9 गेडी।
109 गेडी।
तपाईँहरू पनि यस्तो आ अरे फेरि छोरीले के गर्नु,
अगाडि आहा
आहा
पखाइ म चप्पल
लगा लगा। ए यसले त अलिकति पनि उठाउन।
अहिले बैले लागु।
राम्रो राम्रो बेलाएर मम्मीले गाँस्नु भएको साथीहरू, तिलहरीलाई 9 गेडी भन्ने भएको, मैले त च्वाट्टै चुड्काइ पो दिएछु। यसो गरेर झुन्डेको एक्लै त्यो एउटै हातले हेभी भएर होला क्या, तर मम्मीले बाँध्दै हुनुहुन्छ। अब हामी घरमा लगेर टाँगेर राख्नेछौँ वरिपरि। म पनि भरे अस्ति नानीले बनाए जस्तै बनाएर प्याज खानुपर्छ है, प्याजी भन्यो, तर के तेलले धेरै लाग्ने साथीहरू। कोही यसो तेलको दोकान छ भने बरु एडभर्टाइज हुन्छ, तेलको एडभर्टाइज के गर्नु है, टाउकोमा लाउने तेल भए पो कपाल झर्दैन भनेर गर्नु। आयो खाने तेल त सबैले किनेर खानै पर्छ। धेर भारी छ क्या, ल झर्ने हो कि फेरि। मम्मी र म भएर लाँदैछौँ। उयो सानो घरमा राख्ने मम्मी, त्यसले कहाँबाट पानी भेटेछ फेरि? ऊ
ग्वालीमा राख नि त,
उयो सानो घरमा राखौँ न त, ऊ अगाडि पनि मान्छेले यसो हेर्दा पनि देखिने ठाउँमा।
राख
अनि बाबु त पाकेको छैन भन्नुहुन्थ्यो।
त्यो लसुन खानु
लु
खानु काम गरिसकौँ अनि खाउला।
म्याडमजी त। अनि चाहिँ साथीहरू अहिले चाहिँ म बसिरहेको छु। म चाहिँ अघि पढाइ गर्न गएको थिएँ, अनि पढाइ गर्न गएको थिएँ त्यहाँ चाहिँ मैले भिडियो बनाउनै पाइनँ, किनकि म एकछिन गोड्दा गोड्दै नानी रुएर झगडा गरेर अनि मम्मीलाई छोडिदिएँ नि त नानी गाई हेर्नलाई, झगडा गरेँ। अनि मम्मीले बोलाउनु भयो, अनि आएर सुताइदिएको, सुती अनि लुगासुगा धोएँ, कपडाहरू राखेँ, अनि बल्ल फुर्सद पाएर भ्लग इन्ड गर्नु पऱ्यो भनेर आएको। अनि यस्तै छ है, जुन भिडियोमा पनि म अब काहीँ जहाँ अब कहिलेकाहीँ त हो हिँड्ने है, तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। अब हाम्रो गाउँघरतिर त्यस्तो हिँड्ने वातावरणै छैन, घुम्न जाने यताउता। दिन आउला हाम्रो पनि यसो घुम्ने सुम्ने, घुमेर भ्लग बनाउने होइन, नानी अलिक ठुली होस् अनि त्यहाँबाट तपाईँहरूको डिमान्ड अनुसार म घुम्ने छु है क्या। अनि thank you so much हामीलाई धेरै माया गर्नुभएकोमा हृदयबाट होइन, अझै माया गर्दै जानुहोला। अनि जस्तो सुकै परिस्थितिमा पनि म भ्लग बनाउन छोड्ने छैन। अब दिनदिनै रेगुलर भिडियो आउनेछ, जस्तो सुकै भिडियो होस्, अब त्यो घरकै मात्रै किन नहोस् होइन, तर भिडियो चाहिँ आउनेछ, सधैँ घरकै त हुन्छ होइन, मेरै मात्रै किन नहोस्, तपाईँहरूसँग गफै गरेर मात्रै किन नहोस्, त्यस्तो आउनेछ। अनि हेर्नु न बाबा छोराको माया फेरि अचम्मै छ, छोडिदिएर बल खेल्न कुद्न आँट्नु भयो होला। म नभ्याउनेवालामा छु, म नभ्याउनेवालामा छु है, म यो केटालाई नहेर्ने। ए हे done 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 Krishna done, Krishna त डन। आऊ मेरो नजिक आऊ बेटा, यहाँ आऊ, यहाँ आयो नजिक आऊ, यहाँ नजिक आऊ, यहाँ आऊ। यो कृष्ण पनि निकै बोल्ने भएको नि त, तात्र तुतु गर्दै फटा हुँदैछ यो फटा हुँदैछ यो केटा, यो केटा no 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 no. छोरा नमस्ते गरिदेऊ न, नमस्ते नमस्ते गरिदेऊ, अबि नमस्ते गरिदेऊ कृष्ण, नमस्ते, नमस्ते गर लु, नमस्ते गर लु, नमस्ते। उसलाई मन लाग्ने बेला गर्छ, नभए गर्दैन। नमस्ते। सन्चो भयो बिच्छीले खाएको? खोइ कहाँ खाएको थियो? खोइ खोइ यहाँ आऊ त, अहिले पनि दाम छ? खै हेरौँ। र
हरियो भएको ठाउँमा
अनि डक्टरले के भन्नु त?
पानी खानु भन्दैन, जब दिउँसो हुन्छ पानी खानु भन्नुभएको थियो।
अनि अहिले खाएको पानी
खाएको छैन।
खाएको छैन अझै? ए के गर्दा खाएको त? कोही बिच्छीले खाइदिएर यो भाइलाई चाहिँ होइन, बिच्छी खजुर होइन, बिच्छी होइन। अहिले के लिन हिँडेको?
चाउ चाउ।
अनि हजुरहरूले कमेन्ट गर्नुभएको रहेछ नि त, अनि आज चाहिँ मजाले आज चाहिँ धेरै बेरसम्म भिडियो हेर्न पाइयो भनेर कमेन्ट गर्नुभएको रहेछ होइन। यसले मलाई डिस्टर्ब गर्दैछ है बोल्नलाई। तल झर, तल माथि चढ्नु हुँदैन, लडिन्छ डुङ्गा। डुङ्गा। अनि अब हिजोको भ्लग त, अस्तिको भ्लग त लामो थियो नि त, त्यही भएर होला, नभए 15, 14, 15 मिनटको हुन्थ्यो होइन, 20 मिनट कि 22 मिनटको थियो, त्यही भएर। अनि तपाईँहरू कमेन्ट गर्नुहुन्छ, म कमेन्ट सबै पढ्छु होइन, कति खुसी लाग्छ, कता कताबाट हेर्नुहुन्छ। अनि म त सधैँ हेर्छु, कति खुसी लाग्छ तपाईँहरूको भिडियो आउने बित्तिकै भन्नुहुन्छ होइन, मलाई झनै खुसी लाग्छ तपाईँहरूले कमेन्ट गर्नुभएपछि। कृष्ण यहाँ आइज, कृष्ण यहाँ आऊ, यहाँ अब उयो त्यहाँ आउँछ है, यहाँ आऊ बेटा। अनि सो साथीहरू आजको लागि भिडियो यति नै। हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब भोलिको भ्लगमा भेटौँला। अनि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।